हेलो हेलो, नमस्कार छ सम्पूर्णलाई। आज पुसको 14 गते म गुम्बामा आएको छु। आज पूजा आजाको काम हुँदैछ हजुर। यहाँ गुम्बामा चाहिँ मैले भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराएको छु। हेरिदिनु होला साथीहरू। यस्तै छ। हिजो चाहिँ हाम्रो रेलीको कार्यक्रम थियो। हामीले रेलीको कार्यक्रम मैले तपाईँहरूलाई भिडियो युट्युब च्यानलमा हालिसकेको छ मेगी ब्लगमा है साथीहरू। ल, मौसम एकदम जाडो छ साथीहरू। जाडो मौसममा पनि निकै नै मान्छेहरू भिडभाड हुन्छ यहाँ। यहाँ चाहिँ होम हाल्ने ठाउँ रहेछ है। ल ल,
ཤང་དང་དགྲ་བཅོམ་འཕགས་པའི་བདེན་ཅན་གྱི་ཁང་བཟང་རྣམ་པ་འདི་དང་ཅི། དབུ་ནས་པ་ཤིང་གི་མ་བོན་དུ་ཐ་དད་བསམ་པའི་འཇུག་པའི་ཆོས་ཀྱི་ངོ་ཅེ་ཤང་དང་དགྲ་བཅོམ་འཕགས་པའི་བདེན་ཅན་གྱི་ཁང་བཟང་རྣམ་དང་ལྡན་དང་ཅི། མ་བོན་དུ་ཐ་དད་བསམ་པའི་འཇུག་པའི་ཆོས་ཀྱི་ངོ་ཅེ་ཤང་དང་དགྲ་བཅོམ་འཕགས་པའི་བདེན་ཅན་གྱི་ཁང་བཟང་རྣམ་པ་འདི་དང་ཅི། དབུ་ནས་པ་ཤིང་གི་མ་བོན་དུ་ཐ་དད་བསམ་པའི།
आगे नमस्ते। सबै म
多谢大家高兴多，将那特别多辣椒，那个张巴哈诺的，也把我的对手的，这个当那拉多巴，别到中间多巴，谢谢高兴切浪巴，别那都别多辣，刚刚那边对对嘛，别那辛苦去拉多，多讲多的看了，听到特别多不为，跟他唱片拿来的，想到特别没个耶，那个特别多辣。
ཐམས་ཅད་ཕུང་ལ་ཆེ་ཤེས་ཡ་ཐམས་ཅད་མཁྱེན་པ།
ང་ཚོ་ཧེ་དོ་ཕམ་པའི་ཇོ་ཇོ་ཇོ་ཡ།
साथीहरू, अब यहाँ पूजासुजा नि गरियो भनौँ। म चाहिँ अलिक छिटै जानुपर्ने काम भएकोले चाहिँ घरतिर चाहिँ जाँदैछु है। अब घर गएर आज चाहिँ हाम्रो खसी काट्ने कार्यक्रम छ। खसी काटिन्छ अब गएर है। ल, खसी काटेको भिडियो पनि हालौँ ल, तपाईँहरूलाई देखाउँ ल। ल, गुम्बाबाट म चाहिँ बाहिर आउट भएँ, अलिकति पूजा चाहिँ गरेँ। फ्यामिलीहरू चाहिँ यतै छ, भरे आउँछ होला। ल है साथीहरू, ओके। यो पुस 15को लागि हाम्रो यो खसी हो होइन। ल दाइ, पानी तताएको। ल, अब चाहिँ है खसी काट्ने काम चाहिँ हुँदैछ एकछिनपछि। ल, अब हामी चाहिँ पुनः पुस 15को तयारी छ। उता गुम्बामा पूजा हुँदैछ, यता भने अब हाम्रो खसी काट्ने भोलिको लागि एउटा खसी छ। कुखुराको मासु पनि आउँछ, माछा पनि आउँछ साथीहरू। आजको भयो भने म एउटा च्याट्ट परेको भ्लग हाल्नेछु, होइन भने यो भिडियोले भोलि हाल्नेछु साथीहरू। ल पुरा तयारी हुँदैछ। जाडो चाहिँ अति छ है साथीहरू, अति जाडो छ। तपाईँ त ब्याट खेल्न छोड्यो के हो दाजुले? के हो? हो बिहान नि खेल्यो हामी त। के छ आमा?
ठिक छ।
ल ह्याप्पी लोसार छ।
ह्याप्पी लोसार।
ल तपाईँको जिन्दगी चाहिँ सधैँ सुखमय होस्।
देश विदेशमा रहनुभएको सम्पूर्णले यो देख्नुभयो होला। हाम्रो आदर्श तमु समाजबाट धेरै धेरै धन्यवाद। नमस्कार।
ल हजुर, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जाम बाहिर। आमाहरू जति सबै गुम्बामा गएछ, हामी भने अब यहाँ खसी काट्ने भनेर जम्मा भएको छ है। ल अब चाहिँ बाहिर खसी काट्ने काम हुन्छ सायद। खसी काट्ने काम मैले चाहिँ है ल
कैँची भएर हो त्यो बाल काटिदिन पाएँ हुन्थ्यो बरु।
यो मार हानेको त देखाउनुहुन्न कि, यो मैले यो तयारी मात्रै देखाएको तपाईँहरूलाई।
कैँची छ।
खै खै युट्युबर आउनु भयो, युट्युबर।
आज चाहिँ आज मायाको हातको चाहिँ मिठो रहेछ त, यो चेक गर्नु पर्यो।
यस्तै नम्बर 1 बनाइदिन्छु नि। हस् हस् मामा।
ल ल मिठै हुनुपर्छ।
फेरि के पनि नहालिकन मलाई प्लेटमा हालिदेऊ भनिहाल्छ फेरि।
त्यहीँदेखि नम्बर 1 बनाउँछ,
खै म त भन्न सकिन्न।
त्यहाँदेखि त मुखले बनाउँछ तपाईँले त।
ह्या।
म यो पोहोरमा ल बसेन,
खाने बेला भएन?
भर्खरै त बनाएको।
हो
पोहोरमै हो र हौ सोच्दै।
ल ल। लोसारको आज पुस 14 को दिनमा हामीहरू ल समाजघरमा चाहिँ खसीहरू काटेर भुटो सुटो बनाएर केही छिनपछि हामी भुटो खानेछौँ। जाडो कसरी बढेको छ साथीहरू, अति जाडो बढेको बाबा। चितवनमा त पानी अलिअलि सिप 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 पानी जस्तो पऱ्यो अनि घाम लागेको छैन। 3 दिन जति भयो, 3-4 दिन जति भयो। ल यताउता मर्निङ वाकहरू पनि गर्न गाह्रो छ है। ल एकदम समय चाहिँ ठिक छैन अहिले, समय होइन मौसम है। ल अब एकछिनपछि भुटुवा खानेछौँ हजुर। भुटुवा पाकेपछि हामी फेरि भुटुवा खाएको अलिकति दृश्य पनि देखाउने होला होइन है। आगे कतिको बेल खुइ कजा बापरे बापरे यहीँ तल बेल पखालो खेलो हौ खोलामै वाइ ठाउँमा लाग्छ।
हो हो, जाडो छ नि म, किन भन्दाखेरि जाडो छ नि, फेरि रुगा लाग्छ कि, त्यही भएर फेरि अलि ज्वरो सरो आउँछ कि भनेर।
त्यो बिमार अनि म झैँबाट छुन् त दिना फेरे है माया त बानी पिमु क्या त
हो, हुँदैन, म त हुँदैन कि,
यदि घर छोडेर गयो त गएन भने
ओ फेरि त त्यो छाटे झन् दुहुनी झैँको दुहुनी त त्यो लोसारमा
हुँदैन। पहिला पहिला खाएको भएन, त्यही भएर अहिले।
त्यतिखेर त केही नै
झैँको ठिक लमु।
अँ।
ल अब चाहिँ बन्द गर्नु पर्यो एकछिन। भन न ले एकपटक। आउँदैछ, 10 मिनट लाग्छ नै।
खै आशाको बाबु खै त नि, आशाको बाबु खै त,
ए नानी खै के बोला यहीँ
आशाको बाबु खै भने के?
कता गयो?
बुझाउनै छ क्या, मनाउनै भएन। मनोजलाई फोन गरेर फोन गरेर।
रगतको माइलो हो कि जेठो हो जेठो चाहिँ आशिषको दाइ है।
ल्होसारको खानेपिने काम चाहिँ अब सुरु भयो हाम्रो। आज चाहिँ रक्सी मात्रै हो खाने, रक्सी र भुटा।
भुजा त खान्छ नि बाजेले।